मम्मी, अङ्कल एकछिन एकछिन।
जा भित्र जा।
नङ काटिदिने, कपाल काटिदिने गर्नुपर्ने हो त, नबोले नि। त्यही त।
कसरी पोख्ने हो जिन्दगीको नमिठो पीडा? कहिलेकाहीँ जिन्दगीमा पीडा भोग्दा भोग्दै पनि, दुःख हुँदा हुँदै पनि व्यक्त गर्ने ठाउँ हुँदैन। कहिलेकाहीँ कसैको पीडा यत्तिकै हावामा बिलाएर जान्छ, न कसैले सुन्छ न कसैले बुझ्छ। यतिसम्म पीडा कि जीवन धेरै वर्षदेखि पशु सरह गोठमा गुज्रिरहेको छ। मायाले सुमसुमाउने कोही छैन। अनि जीवन संसार त्यही गोठभित्रको अन्ध्यारो कालो कोठामा बितिरहेको छ। संसार त्यही कोठालाई मान्नु परेको छ। कसैले दिए खाने अनि कसैले दिए लगाउने अनि कसैले दिए बस्ने। रुकुमका बलबहादुर ओलीको जीवनमा पनि यस्तै भएको छ। विगत 15 वर्ष अगाडिदेखि मानसिक सन्तुलन ठिक नभएका बलबहादुर ओली यस्तै अवस्थामा गुज्रिरहेका छन्। विकट गाउँमा जन्म लिनु अनि आर्थिक स्थिति कमजोर भएको परिवारमा जिन्दगी गुज्रिनु सँगै आर्थिक कारणले आफ्नो उपचार गर्न नपाउनु साँच्चै पीडादायी छ। कल्पना कसले गर्न सक्छ? चिसो चिणी अनि त्यो फाटेको लुगा, मैलो अनुहार, शरीर, दिशा पिसाबदेखि सबै कुरा एकै ठाउँ एउटा गोठको कालो अनि अँध्यारो कोठामा देख्दै आँखाबाट आँसु तप्प तप्प खस्न बाध्य हुन्छ। समादरणीय दर्शकवृन्द, रुकुमको विकट गाउँ अनि आर्थिक अवस्थाले कमजोर परिवार। 15 वर्ष अगाडिदेखि बलबहादुर ओली एउटा गोठमा चिसो छिडीमा अनि कालो अँध्यारो कोठामा बिताइरहेका छन्। पशु सरह बाँचिरहेका छन् 45 वर्षीय बलबहादुर ओली। समादरणीय दर्शकवृन्द, उनको पीडा देख्दा यदि उहाँ हाम्रै दाई, हाम्रै काका, हाम्रै बुवा अनि हाम्रै आफ्नो मान्छे भएको भए हामीलाई कति पीडा हुन्थ्यो होला। मानसिक सन्तुलन गुमाउन पुगेका बलबहादुर ओलीलाई उपचार गर्यो भने उपचार सम्भव छ, तर आर्थिक अभावको कारणले उनको उपचार भएको छैन र पशु सरह 15-15 वर्षदेखि गोठमा बाँच्न बाध्य छन्। आर्थिक सहयोग भए उनी हामी जस्तै सामान्य बन्न सक्थे। समादरणीय दर्शकवृन्द, विकट गाउँमा यो रिपोर्ट तयार पार्न जाँदै कति अप्ठ्यारो भएको थियो भने त्यो ठाउँमा 15-15 वर्षसम्म गोठमा बिताउनु पर्दाको पीडा म कल्पना पनि गर्न सक्दिनँ। समादरणीय दर्शकवृन्द, उनलाई त्यो काल कोठरी अनि त्यो गोठबाट पशु सरहको जीवनबाट मुक्ति दिनको लागि हामी सबैको सहयोग मिल्यो भने बलबहादुर ओलीले नयाँ जीवन पाउनेछन्। सबैको लागि यो अपिल गर्दै बलबहादुर ओलीको सहयोगको लागि सम्पूर्णलाई अनुरोध गर्दै, यदि बलबहादुर ओलीलाई सहयोग गर्न चाहनुभयो भने 9856038148मा सम्पर्क गरेर बलबहादुर ओलीलाई सहयोग गर्न सक्नुहुनेछ। समादरणीय दर्शकवृन्द, यो भिडियो हेरिसकेपछि यहाँलाई कस्तो लाग्यो? सुझाव, सल्लाह अनि प्रतिक्रिया दिन नभुल्नुहोला। जसको लागि हाम्रो च्यानल लाइट नेपाललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्नुपर्नेछ। समादरणीय दर्शकवृन्द, हामीले यस्तै दुःखमा, अप्ठ्यारोमा र असजिलोमा परेका त्यस्ता व्यक्तिहरूलाई सहयोग गर्नको लागि यो भिडियो सामग्री प्रस्तुत गरेका छौँ भने अन्य यस्तै भिडियो सामग्रीहरू पनि प्रस्तुत अनि प्रसारण गर्नेछौँ। धन्यवाद। मनोरञ्जन हरेक प्रहर, नयाँ जानकारी, नयाँ खबर। lightnepal.com। हाम्रो च्यानललाई लाइक, कमेन्ट अनि सब्सक्राइब गर्न नभुल्नुहोला।
उठ बाहिर जा, उठ ए उठ लेखिन
आज बिन्दु टर्च बाल्नु, यहाँ केही देखिन्न। खै त
ए उठ बाहिर जाँदा उठ उठ ए ए उठ बाहिर जा ए ए आ न छेउ खाला उठ उठ यहाँ ए उठ बाहिर जा बाहिर आ बाहिर जा उठ उठ बाहिर जा ए आइए बाहिर जा आ
ऊ स्याउ यहाँ छ बजे, निकाल्नु न, निकाल्नु। ल जाउँ अङ्कल, उठ्नु।
भात खान आएको रे।
उठ बाहिर बाहिर भात खान आएर क्या आ उठ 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 क्या उठ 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 आ उठ उठ भन्नु मेरो हातले हुँदैन आ यहाँ
उठाउ त बाबु, खै उठाउ त नानु।
उठ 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 क्या।
अरे बाहिर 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 अरे बाहिर बाहिर खाला क्या
उठ ल उठ क्या
बाहिर बाहिर।
हजुर फोटो मेरो मोबाइलबाट फोटो खिच्दै त बिन्दु, तेरो मोबाइलको त राम्रो क्यामेरै रहन्छ नि, लगै छैन कि मेरो मोबाइलमा। खचाखच खिच्दै है,
अरे हराल्नु पर्ने भयो क्या आउँछ लाभले भन्नु अरूले मारेर मारेर भन्नु त्यसैले मार्छ नि
उसो अस्ति काटेर खन्दी आउँछ, काट्दै र खन्थ्यो।
बस ए बाहिर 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 भात
बाहिर बाहिर बाहिर।
भात दिएर भात खाना भनेर आयो, भात खाना भनेर आयो। हो त्यति भयो, उता खाने त्यो छै खाला क्या त्यति भयो, त्यति भयो।
त्यो काट्दै आउँछ खुन्छ क्या।
काटिकन दिदियो न नानी।
उसो अस्ति त्यतिर छ, तिम्रो उछाल्छ।
कति खै काटिदिन्छ
ल बजे भनिदिनु है, सबै डिटेल फेरि एकपटक भनिदिनु, हामी हिँड्छौँ। ल बस्नु हजुर पनि, चकटी दिनु, काटेर पिस पिस बनाऊ अनि देऊ न।
बस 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 त्यत्रै।
बस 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 त्यति बस त्यति बस।
ल भनिदिनु त बजे, कति वर्ष भयो अरे फेरि भनिदिनु है, दुःख पाउनु नि हो।
पहिला पहिला सुरु भएका अहिले 24 वर्ष हुन्छन्।
अँ देऊ न।
माओवादीले पेलेका पनि अहिले 10-12 वर्ष हुन्छन्।
भाग्यलाई
अँ
हराना औषधि गर्न ल्याए माओवादीले हराएका पनि धोधो खोजी ल्याएका हुन्। अहिले यो भित्रको भित्रै भए 10 वर्ष भए बाहिरै ननिस्किएका।
अँ अँ त्यही अघि बाहिर निस्केको कोठादेखि।
अघि बाहिर निस्क्यो, अघि बाहिर भित्र त अघि गर्थ्यो, अब भित्रको भित्रै भए 10 वर्ष भए औषधि गर्न गए भने नभेटिकन क्या हो भनिकन माओवादीले हातलाई सातलाई लिएछन्, उही सरकारी मान्छे हो कि भनिकन अनि मारेछन्।
अँ अँ
यो मान्छे चिनेन्छन् मलाई माओवादीले।
हजुर। अँ
केही भइकन यहाँ आएपछि धौधौको भएपछि खोजी ल्याएर बचाए। आउँपछि त्यो अहिले 10 वर्ष भयो यो भेट वरपर नगए भित्र भित्रै भए।
अँ
यिनले पनि के खिचाउने भने
अनि खाने यताउता हिँड्ने त।
खाने त खान्छ, खाने त खान्छ, अलिअलि यहाँ बाहिर भित्र पनि हट्छ।
अँ हजुर।
अनि
अहिलेसम्म यस्तो मान्छे त कोही आएको थिएनन्, कोही पनि आएनन्।
कोही आएको छैन, कोही आएन, कोही आएन।
हजुर कहाँ कहाँदेखि लग्नुभयो? कहाँको आउनुभएको थियो पहिले? कता
होइन त्यो फुटानी ल्याएन कसैले, कसले ल्याएछ त?
हो?
न गएन
अनि घरमा को को हुनुहुन्छ अरे?
यसका जेठी छोरी बिहा भए आउँछ, घर गएछ।
हजुर
अब चाहिँ तिन छोरी एउटा छोरो मा 5 जना भए।
हजुर हजुर हजुर।
यही त 6 जना।
अनि अहिले त यिनी बाबु नानीहरू मात्र छन्। खैन बस न त्यहाँ।
बस बस
बसाउनु न सबैलाई। ए अङ्कल बस्नु न, बस्नु न, बस्नु।
बस बस
बस क्या, बस।
बस।
खाऊ खाऊ क्या, खाऊ खाऊ। बस यहाँ, बस यति, बस क्या, बस यहाँ।
घरमा त्यसो भएदेखि आर्थिक स्थिति अलि नाजुक नै छ।
के गर्ने अरे?
आर्थिक स्थिति अलि नाजुक नै छ।
अनि गरिदिने मात्र कहिले केले भने त
उहाँको बुढीले गर्ने, त्यो बिहान गरेर बेलुका ल्याएर बच्चा बच्चीलाई खुवाउने हो।
नै खानेपिना त घर छ, के खेती किसान छ, अनि के लुगो लट्टी लगाउनु पऱ्यो गरिदिने भने गरिदिने, जोतिदिने गराइदिने मान्छे छैन।
हजुर, गरिदिने मान्छे छैन।
छोरीले गर्छ,
अनि जोत्ने लगाउने चाहिँ कसले गर्छ?
छोरीले।
छोरीको बुढा आएर गरिदिनुहुन्छ।
छोरो अब छोरो पनि भयो, छोरो त्यही हो, नत्र जोत्ने बाउने सबै छोरीले गर्छ।
हो, उहाँ त यस्तै हो।
माता अनि खेतीपाती गर्ने बेला गर्ने, अनि अहिले काम खुलेर त काम गर्ने।
उहाँको हजुर को हो अरे?
म जेठी सासु, यो ठुली आमा हो म, यसको ठुलो आमा हो म।
उहाँको ठुली आमा।
बुहारीको जेठी सासु, यसको त ठुली आमा हो म।
भनेपछि 10 वर्ष जति भयो भित्र बस्नुलाई।
भयो भित्तको भित्तै भए 10 वर्ष जति भयो। यो बिरामी भए त अहिले 24 वर्ष हुन्छ नि, यो वैशाखमा 24 वर्ष हुन्छ।
हजुर, 24 वर्ष भनेपछि सबैले फोटो खिच्ने लग्ने, पछि फोटो खिचेर लग्ने फेरि नफर्किने जस्तो गर्नुभयो।
डोनाले फोटो खिचेर हिँड्या हुन्थेन, ऊ पनि अपाङ्गी छ।
उहाँहरू को?
आउने नाति
अब त्यस्तो
अपाङ्गी छ, ऊ पनि खुट्टा कि अपाङ्गी छ।
धेरै जाडो भयो क्या उहाँलाई।
जाडो भन्दा
अरू कपडा छैन। चप्पल लगाउनुहुन्न?
चप्पलै नलाउने नि, चप्पल के हाल्ने हो?
चप्पल नलाउने नि के
लगाउनुहुन्न चप्पल?
हिजो त फाले, हिजो फाले
अनि त्यो खुट्टाको नङ काट्न दिनुहुन्छ कि नै?
सानो फाले भन्ने समाइदिए दिदीले फाल्छ जा, ए भन्ने समाइदिए के त दिदीले फाल्छ।
नानी बोल न।
कसले काट्यो?
बोल्छ बोल्छ बोल्छ, अहिले बोल्दैन, अहिले बोल्थ्यो अब बोल्दैन।
नै यिनीहरूलाई भने।
छोराछोरी किन बोल्दैन उन्न? बोल्नमा त पाएछन्, छोराछोरी बोल्नलाई पाएछन्। पढ्ने माइलीले 12मा पढ्थे, जेठीले 10मा पढ्थे, घर गएछ, बिहा गरेछ, छोरी छ। अनि किन बोल्दैन बोल्नलाई त? यहीलाई पो के भयो बोल्दैन।
लाज पनि मने।
नङ काटिदिने, कपाल काटिदिने गर्नुपर्ने हो त, नबोले नि।
छोराछोरीलाई भन्ने हो, त्यता छोराछोरीले काटिदिने अनि मालाई भन्ने।
त्यही त।
कान्छी छोरीले चाहिँ अबिर स्याबासी गर्छ, किन गर्छ नि? त्यसले त
फोटो खिचेँ मोबाइलमा कतिवटा जति छन्। अन्त जानुहुन्छ भने जान्दिनँ है अब।
जा अब धन्य भए जा भित्र जा,
तेल।
Del del.
Mummy, uncle एकछिन एकछिन।
तारा।